दोलखा जिल्लामा रहेको अवस्थित कालिन्चोक एपिसोड 3 मा तपाईलाई स्वागत गर्दछु। अस्तिको भिडियोमा सैलुङ, दोलखा भीमसेन र आजको भिडियोमा चाहिँ हामी कालिन्चोक यानि कि कुरी भिलेज घुम्नेछौँ। तपाईलाई विस्तृत रूपमा जानकारी दिँदै जानेछौँ, अन्त्यसम्म हेर्नुहोला। दोलखा जिल्लामा अवस्थित कालिन्चोक भगवती मन्दिर करिब समुद्री सतहबाट 3842 मिटर रहेको छ भनेदेखि हिउँदमा हिउँ खेल्न धार्मिक दर्शनका लागि उत्कृष्ट गन्तव्य पनि हो यो। काठमाडौँबाट करिब 150 किलोमिटर दूरीमा रहेको यो ठाउँ कुरी गाउँ हुँदै केबल कार मार्फत छोटो समयमा पुग्न सकिन्छ। तपाईहरूलाई थाहा छ, यहाँबाट गौरीशङ्कर, लाङटाङ लगायतका हिमालयन रेन्जको एकदम रमाइलो दृश्य हामी देख्न सक्छौँ।
कस्तो लाग्यो, कस्तो भयो हिजोको?
मजा आयो।
मजा आयो। हो, राम्रो लाग्यो?
एकदम राम्रो भयो। अहिलेको वेदरले गर्दा पनि एकदम राम्रो भयो।
हजुर, राम्रो लाग्यो। र हाम्रो उहाँ म्याम पनि हुनुहुन्छ।
एकदम राम्रो, सबै राम्रो।
राम्रो लाग्यो? ल।
हामी चाहिँ सैलुङबाट फर्किँदै कालिन्चोक यानि कि कुरी भिलेज हामी लागिरहेका थियौँ। यात्रा एकदम रमाइलो भइरहेको थियो। तपाईहरूलाई मैले गत भिडियोमा चाहिँ पहिले सैलुङ, त्यसपछि दोलखा भीमसेन भिडियोहरू मार्फत मैले केही जानकारीहरू दिएँ र आजको यो भिडियोमा चाहिँ कुरी भिलेज यानि कि कालिन्चोकको बारेमा बताउँदै जानेछु र भिडियो मार्फत देखाउँदै पनि जानेछु। अन्त्यसम्म फेरि पनि म भन्छु, हेर्नुहोला है त। तपाईहरूलाई थाहा नै छ, यो चाहिँ मेरो आफ्नै गाउँ हो अनि एकदम रमाइलो छ। तपाईँहरू पनि यदि यो ठाउँमा भिजिट गर्नुभएको छ भने I hope तपाईँहरूलाई भनिराख्नु चाहिँ जरुरी छैन होला कस्तो छ यहाँको इन्भाइरोमेन्ट। यदि तपाईँहरू भिजिट गर्नुभएको छैन भने I recommend you, तपाईँहरूलाई सबैलाई म रिकमेन्ड के गर्न चाहन्छु भने तपाईँहरू यस रमणीय पर्यटकीय ठाउँमा तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। Welcome to Sajan vlog channel, फेरि पनि तपाईँलाई स्वागत छ। अब यहाँबाट हाम्रो चाहिँ मुडेबाट हाम्रो यात्रा सुरु भइसकेको छ। यो चाहिँ खरीढुङ्गा हो। अबको हाम्रो नेक्स्ट जर्नी भनेको चाहिँ तपाईँको कालिन्चोक रहेको छ। विस्तृत रूपमा जानकारी दिँदै जानेछु है त तपाईँहरूलाई। र यो त गाइस, यो चाहिँ खरीढुङ्गा भन्ने चाहिँ लेक छ है। अनि यही तपाईँहरूले मुडेमा पनि देख्न सक्नुहुन्छ, बेचेको हुन्छ। अनि रोटी पकाउनु पनि मिल्छ यसमा, त्यो बनाएर त्यो जस गोलो गोलो बनाएको हुन्छ रोटी पकाउने तावा जस्तै मजाले लेख्छ यो त। ल त है, हामी कुरी भिलेजतर्फ अघि बढिरहेका थियौँ। लगभग अब यो गेटबाट इन्ट्री गरिसकेपछि तपाईँको कुरी भिलेज आयो भन्दा पनि हुन्छ है त। अनि हिउँको लागि स्पेसली म गएको थिएँ है, तर हिउँ चाहिँ अलरेडी नै म जानुभन्दा अगाडि लगभग 2-3 दिन अगाडि परिसकेको रहेछ। अनि तपाईँहरूले एकछिनमा देख्न सक्नुहुन्छ कि हिउँ चाहिँ तपाईँको यो डाँडा पाखाको पाखा पाखातिर रहेको थियो हिउँ चाहिँ।
अनि चिसो चाहिँ एकदम चिसो थियो है गाइस, एकदम चिसो थियो यहाँको इन्भाइरोमेन्ट, किनभने हिउँ पनि परेको थियो र यो तपाईँको सी लेभलबाट एकदम हाइटमा पर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, हिउँ त छेउछाउमा पाखातिर मात्रै रहेको थियो। एटलिस्ट यो भयो भने देख्न पायो, खुसी लाग्यो। ल guys, finally we have arrived Kalinchowk. So एकदम चिसो चिसो छ। How's you feel? कस्तो लाग्यो?
मजा आइरहेको।
मजा आइरहेछ तिमीलाई? दामी। हिउँ चाहिँ पग्लिसकेको रहेछ गाइस, लगभग अलिअलि देख्यौँ। एकदम चिसो छ, ठन्डी छ मौसम। यो चाहिँ this is my room. Finally room पनि राम्रै छ। Very nice room guys. Feel like यो मलाई विदेश जस्तो लागिरहेछ है, हाम्रो यो युरोपहरूतिर साइडतिर होइन। अनि मैले यस्तो रुम चाहिँ हो क्यानाडातिर देखेको थिएँ। ल त गाइस, फाइनली रुममा आइपुग्यो एन्ड धेरै रमाइलो पनि भयो, यात्रा लङ पनि भयो होइन। तपाईँहरूलाई यही भिडियो मार्फत म मेरो गाउँमा तपाईँलाई स्वागत भन्न चाहन्छु। And it was really amazing journey है। हामी खरीढुङ्गा हुँदै आयौँ एन्ड त्यहाँबाट आउँदा आउँदा ठ्याक्कै माथि लाग्दो रहेछ, ठ्याक्कै लेफ्टबाट माथि लाग्दो रहेछ। सिधै गयो भने चाहिँ तपाईँको चरीकोटमा पुग्यो, अनि तपाईँको लेफ्ट लागेर माथि आयो भने चाहिँ तपाईँको कालिन्चोक जाने बाटोमा रहेछ। सो म this is my first time here है कालिन्चोकमा चाहिँ। अनि चरीकोटमा चाहिँ धेरैचोटि आइसकेको छु विभिन्न काम विशेषले। सो एनिवेज रमाइलो भयो। अनि अहिले जाडो जाडो छ, इभिनिङ टाइम पनि भइसक्यो। भिडियो चाहिँ म भोलि लिन्छु होला। अनि यहाँबाट केबल कार प्लस त्यो डाँडाको कालिन्चोक त्यहाँ मन्दिर छ। अनि मलाई एउटा कुरा के लाग्यो भने गाइस, धेरै नेपाली अब पर्यटकहरू अब आइराख्नु भएको रहेछ है। अनि सैलुङमा पनि देखेँ, तपाईँले पनि देखाएँ मैले, एन्ड यहाँ पनि देखेँ होइन। एकदम रमाइलो लागिरहेछ, किनभने यो हाम्रो देश नेपाललाई, I mean देश नेपालमा भएको कतिपय ठाउँहरूलाई हामीले प्रमोट गर्नुपर्छ है, ताकि अझै टुरिस्ट बढेको होस्, डोमेस्टिक पनि इन्टरनेसनल टुरिस्ट पनि। So and you can also come over here with family and फ्रेन्ड्ससँग है, धेरै रमाइलो छ, एक्सप्लोर गर्नुपर्छ। एन्ड जर्नीहरू धेरै मैले भिडियोहरू बनाउँदा आएको छु, तपाईँलाई यो कुरा थाहा नै छ। सो यो भन्न चाहन्छु। अब रेडी भएर, फ्रेस भएर, रेडी भएर खानासाना खाने 8 बजी, 8-9 बजीतिर हुन्छ होला सायद खाना खानको लागि। एन्ड त्यसको बादमा भोलि चाहिँ यहाँ माथि, अघि नै मैले भने माथि जान्छौँ हामी त्यहाँ मन्दिरमा बाई केबल कार है। एन्ड म चाहिँ दुईजना कपालहरूसँग आएँ, उहाँहरूसँग रमाइलो भयो, सानो बच्चाहरू पनि एकदम रमाइलो गर्दै आयौँ होइन। एन्ड तपाईँले देख्नु पनि भयो सैलुङको भिडियोमा। सो एन्ड सी you है त। यो चाहिँ हाम्रो डाइनिङ हल हो होटेलको, तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम राम्रो रहेको छ है। यहाँ चाहिँ तातो पानीको पनि व्यवस्था छ। अनि यो नाइट टाइममा चाहिँ मैले लिएको यो केही भिडियो एकदम रमाइलो थियो र एकदम चिसो थियो। मैले भिडियो खिच्नलाई भने एकछिन बाहिर चाहिँ निस्केको थिएँ है त, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भिडियो मार्फत।
Don't scream so loud, we are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
Hello guys, good morning. It's day 2. अनि हिजो एकदम रमाइलो पनि भयो, राम्रो पनि भयो, मजाले सुत्यो। अनि बिहानै उठ्नु चाहिँ बिहानै लगभग 3:30-4 बज्नु लागेको थियो उठ्दाखेरि चाहिँ। So it was really amazing. अनि लास्टमा यहाँ चाहिँ चिसो चाहिँ एकदम एकदम चिसो हुने रहेछ, किनभने यो अब धेरै हाइटमा छ नि होइन। एन्ड it's wonderful place. अनि हिउँहरू चाहिँ खासै त्यस्तो लागेको छैन, जस्ट हिउँहरूको अलिअलि केही हामी केही भागहरू देख्न सक्छौँ यहाँबाट। सो अब उठिसकेको छौँ, अब सायद अब माथि यहाँ कालिन्चोक जान्छौँ होला हामी केही समयपछि। एन्ड then त्यसको बादमा आएर ब्रेकफास्ट गर्छ होला सायद। अनि त्यसको लगतै हामी खै यताबाट खै दोलखा भीमसेन कि कता जाने भनेको थियो हिजो दाइले। सो let's see हाम्रो ड्राइभर दाइले के गर्नुहुन्छ। And really wonderful place guys, I recommend you. यो चाहिँ हाम्रो गाउँ पनि हो, अनि हाम्रो गाउँ चाहिँ दोलखा हो। अनि यो चाहिँ कालिन्चोक पछि यो चाहिँ हाम्रो गाउँभन्दा अलिकति माथि नै हो, त्यो हाम्रो गाउँ एरियामै पर्छ यो चाहिँ। अनि it's a very wonderful place है, टुरिस्ट डेस्टिनेसन पनि हो यो। एन्ड सैलुङ मैले अस्तिको भिडियोमा तपाईँलाई देखाएको थिएँ सैलुङ, त्यो चाहिँ हाम्रो गाउँ हो। साथै यो पनि हो, त्यो पनि हो, यो पनि हो, तर यो चाहिँ अलिकति टाढा छ होइन। मेन हाम्रो चाहिँ बस्ती भनेको चाहिँ फोक्टे हो है, मेरो ड्याडीको आफ्नो घर, उहाँको आफ्नो घर भनेको चाहिँ। So let's promote our country भन्न चाहन्छु त्यही। एन्ड लट्स अफ टुरिस्टहरू, अब स्पेसली मैले चाहिँ यहाँ नेपाली टुरिस्ट भनौँ न, अब यो डोमेस्टिक टुरिस्ट है देखेँ अनि खुसी लाग्यो। यो अहिले कस्तो भाइब जस्तो आएको छ भने ट्रेनिङ भन्दा नि हुन्छ, घुम्ने के अब विभिन्न ठाउँहरू जस्तै मनाङ, मुस्ताङ होइन, अब मुक्तिनाथ भयो, अब तपाईँको अब सैलुङै भयो, अनि कालिन्चोक भयो, अनि रारा भयो, विभिन्न प्लेसहरूमा मान्छेहरू घुम्दै आएर त्यो एकदम राम्रो पनि हो। किन हाम्रो देशलाई अझ एक्सप्लोर गरेर हामीले खिचेको भिडियो फोटोहरूबाट पनि हामीले हाम्रो नेपाललाई प्रमोट गर्न सक्छौँ भन्ने मलाई जहाँसम्म लाग्छ। सो एकदम चिसो छ, हेर्नुहोस् त, बाफ आइरहेको छ। एन्ड प्लिज अन्तिमसम्म हेरिदिनु होला and don't forget to like, share and subscribe है त गाइस, म भन्न चाहन्छु। गाइस हामी बसेको होटल चाहिँ यही हो, माउन्टेन मिस भिल्ला भन्ने रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल है त गाइस, जन्तुको लागि चाहिँ यसरी उहाँहरूले दाना बनाउनुहुन्छ है त अङ्कल?
हजुर।
ए ओके, गाउँले जीवन एक्सप्लोर गर्दैछु। हाम्रो उहाँ म चाहिँ यसो बिहान उठेर यसो सिनेमेटिक भिडियो प्लस फोटोजहरू सम भिडियोहरू लिएको। अब केही समयपछि त्यहाँ माथि जानुपर्छ, केबल कारको थ्रुबाट जाँदा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। It's feel like युरोपमा आएको जस्तो फिल हुने रहेछ कि गाइस। यहाँको जुन यो घरहरूको स्ट्रक्चर, जुन चाहिँ यो यहाँको भनौँ न आर्किटेक्चर सिम्पल छ, यो त्यस्तो खास उ त होइन, त्यो पनि एकदम राम्रो तरिकाले बनाउनु भएको छ उहाँले। घाम पनि लागिरहेको छ। यस माथि माथि चाहिँ हिउँको के भागहरू देख्न सकिन्छ। रियली वन्डरफुल, एकदम चिसो छ गाइस। हाम्रो नेपालको सानो युरोपभन्दा नि फरक नपर्ला यो चाहिँ कालिन्चोक है। हिउँहरू सबै पग्लिसकेको रहेछ अहिले चाहिँ। यो माथि माथिको भागमा चाहिँ हामीले हिउँहरूको केही भागहरू देख्न सक्छौँ भन्नु खोजेको। माथि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सेतो सेतो, प्रायः पग्लिसकेको छ, तै पनि चिसो चाहिँ एकदम चिसो छ।
बिहानको मर्निङ टाइममा म यसो घुमेको थिएँ यहाँतिर वरिपरि, एकदम रमाइलो लाग्यो। तपाईँको यहाँ हिउँहरू पाखा पखेराहरूमा हामी देख्न सक्छौँ। अनि बिहानको एकदम चिसमिसे घाम पनि लागिरहेको थियो। ठाउँ चाहिँ एकदम चिसो थियो, साँच्चै नै एकदम चिसो थियो। पन्जा ल्याउन नै पाइनँ है। तपाईँहरू पनि आउँदाखेरि जाडो महिनामा यदि आउनुहुन्छ भने ग्लोभ्स होइन, अब टोपीहरू अनिवार्य रूपमा ल्याउनु होला।
बसिरहेको छ एकछिन, एकदम बिहानको न्यानो घाममा बस्ने एकदम फाइदा पनि छ है। मजाले एकछिन घुमेँ यहाँ वरिपरि, एकदम रमाइलो छ, एकदम शान्त छ वातावरण, चिसो चिसो छ। एक राउन्ड यसो घुमेर फोटो भिडियोहरू लिएको। यो भिडियोलाई चाहिँ म सायद सिनेमेटिकमा नि एउटा छुट्टै एउटा भिडियो बनाउँछु होला। Let's see. धेरै राम्रो छ गाइस। यो चाहिँ हाम्रो दोलखा चाहिँ हाम्रो गाउँ हो, चैरकोट चाहिँ उता जिल्ला पर्छ। एन्ड धेरै नेपाली, हामी नेपालीहरू यहाँ घुम्न आएको देखेर मलाई एकदम राम्रो लागेको छ। अनि एउटा बानी पनि हो, घुम्नु पनि पर्छ, एक्सप्लोर पनि गर्नुपर्छ विभिन्न ठाउँहरू होइन, कस्तो छ त्यहाँको रहन सहन कल्चरहरू होइन, we should explore भन्न चाहन्छु। किनभने यो चाहिँ म आफैले पनि सिकेको छु होइन। अनि जस्तै विगतका दिनहरूमा कतिवटा भिडियोहरू मैले बनाइसकेको छु, जस्तै भाङ्गे झर्ना, लौके झर्ना, अब घुम्ने क्रम जारी नै छ। सो त्यही भन्न चाहन्छु गाइज, हामीले चाहिँ एक्सप्लोर गरौँ अनि let's share है, let's grow together भन्छु म चाहिँ है। ल, हामी हिजो राति बसेको होटल चाहिँ यहाँ लगभग आइसकेको छ। माउन्टेन भ्यू मिस्ट कि समथिङ के भनेको थियो, माउन्टेन मिस्ट भिल्ला। मान्छेहरू त गइसकेको छ छिटो, अब हामी मजाले भिडियो खिच्ने भ्यूहरू होइन राम्रो देखिन्छ त्यहाँबाट। यही हो हामी बसेको चाहिँ। हजुर, एक घुमेर आएको म चाहिँ।
ए घुमेर मान्छे जानु।
ल, हाम्रो सर उहाँ हुनुहुन्छ होटलको। हजुर आउनु भयो भने उहाँहरूलाई सम्झिन सक्नुहुन्छ है त। माउन्टेन मिस्ट भिल्ला।
हजुर, माउन्टेन मिस्ट भिल्ला छ।
अनि के भन्न चाहनुहुन्छ हाम्रो कस्टमरहरूलाई, आउने कस्टमरहरूलाई?
आउने कस्टमरलाई सर, आउने कस्टमरहरूलाई तपाईँहरूलाई यहाँ स्वागत छ जहिले पनि।
हजुर
अनि तपाईँहरूलाई यहाँनिर तपाईँको रुमहरू राम्रो छ, फुडहरू राम्रो छ, सर्भिस राम्रो छ। कृपया अब माउन्टेन मिस्ट भिल्लामा कालिम्पोङ आउँदाखेरि सम्झिनु होला। Thank you.
हजुर, उहाँले मलाई हिजो एकदम एउटा सिङ्गल रुममा पनि राखिदिनु भयो, त्यसको लागि एकदम thank you भन्न चाहन्छु हजुरलाई personally through this video. And एकदम राम्रो छ गाइज, त्यो ठाउँ चिसो चिसो छ है त।
No worries sir.
ल है त, अब कालिन्चोक डाँडामाथि जाँदैछु म यहाँ कुरी भिलेजबाट, किनभने हाम्रो यहाँ मसँग आउनुहुने हाम्रो फ्यामिली मेम्बर जुन चाहिँ टिम मेम्बर भनौँ न, उहाँहरू चाहिँ अलरेडी गइसक्नु भएको रहेछ, मलाई थाहा थिएन। अनि I was waiting for them but है they had already gone. So अनि म चाहिँ एक्लै मजाले भिडियो खिच्दै गइरहेको थिएँ। तपाईँलाई देखाउँदै जानेछु, अझै तपाईँले अझै इन्जोय गर्दै जानुहुनेछ भन्ने म आशा गर्छु।
यो कुरी भिलेजमा चाहिँ मेरो फर्स्ट टाइम हो गाइज, फर्स्ट टाइम आएको थिएँ म। अनि एकदम रमाइलो लाग्यो। सैलुङ त मैले पहिला पनि ट्राभल गरिसकेको थिएँ सैलुङमा चाहिँ, तर यो कुरी भिलेजमा र प्लस यहाँबाट अब जाने कालिन्चोकमा चाहिँ that was my first journey भन्दा पनि हुन्छ है त्यो ठाउँको लागि चाहिँ। सो रमाइलो थियो एन्ड एकदम चिसो पनि थियो है। पछि बिस्तारै बिस्तारै घाम पनि लाग्दै गयो अनि न्यानो पनि हुँदै गयो। तपाईँहरू यहाँ आफ्नो फ्यामिली, फ्रेन्ड अरू साथीहरूको ग्रुपहरूसँग पनि यहाँ यो ठाउँमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। अनि धेरै नेपाली भनौँ न टुरिस्ट नै भनौँ हामी, नेपाली टुरिस्टहरू आएको देखेर मलाई एकदम रमाइलो लाग्यो, जुन चाहिँ गर्व महसुस पनि भयो भन्दा पनि फरक नपर्ला।
टोपी टोपी। हाल्नु दाजु।
हजुर।
पूजाको सामान माथि हुँदैन।
के ठिक छ भने?
ल गाइस, अब यहाँबाट केबल कारको लागि छिर्ने हो। Excuse me. कताबाट टिकट काट्ने चाहिँ? यहीँ हो? हजुर, म यहाँबाट। हस्, thank you, हस्, धन्यवाद। ल गाइस, यहाँबाट देखिने भ्यूहरू यस्तो छ। अहिले चिसोले गर्दाखेरि होला स्याहाँ हुने रहेछ, एकदम चिसो छ नि त, यो हाइटमा छ। This is the ticket counter. त्यस्तो खासै भिड रहन्छ बिहान भएर होला, र आज आइतबार पनि भयो नि त। ल गाइस, फाइनल टिकट लिइसकेको छु। 600 पर्छ पर पर्सन, टु वे टिकट है, फेरि वान वे टिकट एभाइलेबल छैन, त्यस्तै छैन भन्ने लेखाएको थियो त्यहाँ। यहाँको चाहिँ गाईखुरा महादेव, छोरोल्पा ताल, सैलुङ दोलखा, दुधकुण्ड को फोटोहरू राखेको रहेछ। हामी सबैजना यहाँ वेटिङमा छौँ है। त्यस्तो खासै भिड चाहिँ छैन।
आज चाहिँ। ल त गाइस, अब हाम्रो पाला आउँदैछ, वेटिङमा छौँ। म यो छेउमा बस्छु ल।
हात त तैँले बस्ने हो नि, कहाँ नि आउँछ।
माथिल्लोपट्टि बस्नु, माथिल्लोपट्टि बस्नु। किन तल्लोपट्टि?
सानो यता बस।
ब्यालेन्स मिलाउनु पर्ने हुन्छ।
ओह्रालो देख्दा डराउँछ भन्छ र। नडराउनु है।
कति राम्रो।
सानो हेर त उता, उता हिमाल हेर न। हेर।
गाइस, फाइनली माथि आइपुगेको छौँ। Let's see कस्तो राम्रो देखाएको छ। यहाँबाट हिँडेर पनि आउनु मिल्छ, यहाँ तलबाट है, यो बाटो चाहिँ हिँडेर आउँदाखेरि चाहिँ। ल, केबल कार जाँदैछ। So guys, wonderful place है।
एकदम राम्रो भ्यू देखिरहेको छ यहाँबाट, एकदम मजाले बादलको सर्भिसहरू लागेको छ। कतिको गाह्रो भयो तपाईँहरूलाई हिँडेर आउन?
ठिकै, हामी चाहिँ ट्रेक गरिरह भएर बेस अलिक 1 आवर।
ए अराउन्ड कति लाग्यो त्यहाँबाट यहाँ आउनु? 1 आवर लाग्यो है? ए बिस्तारै बिस्तारै आउँदाखेरि लाग्यो होला।
लाग्यो होला र, लाग्यो बिस्तारै।
ए हिँडेर आउँदा पनि राम्रो हुन्छ, सकिन्छ भने चाहिँ।
रमाइलो हुन्छ। हो।
यहाँबाट सिधै जाने त होला नि होइन अब?
हो।
ए ओहो के हो यस्तो, बाफ्रे। This wonderful place, Sailung.
प्रकृतिको सुन्दरता, हाम्रो सुन्दर र शान्त नेपाल है। अनि यहाँ चाहिँ अहिले यसरी मजाले भर्याङ प्लस रेलिङहरू पनि बनाइदिएको रहेछ। अनि एकदम रमाइलो लाग्यो, राम्रो पनि लाग्यो। अनि safety which is very good for our safety है, मान्छेको सेफ्टीको लागि हो। एन्ड तपाईँहरू देख्न सक्नुहुन्छ एकदम राम्रो छ ठाउँ चाहिँ। हाम्रो देश नेपाललाई चाहिँ अझै प्रमोट गर्नुपर्ने ठाउँहरू धेरै छ जस्तो लाग्छ मैले है। त्यत्रो देश विदेश घुमेर आयो, तर हामी नेपाल भन्ने चाहिँ घुमेको छैनौँ राम्रोसँग है। धेरै ठाउँहरू घुम्नुपर्ने जस्तो पनि फिल भयो मलाई यहाँ घुम्दाखेरि चाहिँ। सो तपाईँहरू देख्दै हुनुहुन्छ है, ठाउँ चाहिँ एकदम रमाइलो छ, शान्त छ, एकदम माथि हाइटमा छ है। एन्ड धेरै भक्तजनहरू अनि भनौँ न आन्तरिक बाह्य चाहिँ मैले त्यति खासै देखिनँ, तर आन्तरिक पर्यटकहरू आएको देखेँ, which is very good है। अनि यसरी नै हाम्रो देश नेपाललाई प्रमोट गर्दै गयौँ भने डेफिनेटली आउने दिनहरूमा चाहिँ एकदम टुरिज्मको जुन चाहिँ भनौँ न लिनुपर्ने पिक चाहिँ एकदम हाई लेभलमा लिन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ हिउँ खेल्नका लागि चाहिँ डिसेम्बरदेखि फेब्रुअरी यानि कि मङ्सिरदेखि फागुनसम्मको समय सबैभन्दा राम्रो समय रहेको छ है त। तर म यहाँ जाँदाखेरि चाहिँ हिउँ चाहिँ परेको थिएन, तपाईँहरू देख्न सक्नुहुन्छ।
कहैत रहै छी मैता देखू न एक बेर कहैत रहै छी डाइट खाउ, डाइट खाउ, डाइट पर अहाँ ध्यान नहि दै छी।
Really wonderful place guys. हाम्रो सुन्दर गाउँ देखिरहेको छ हेर्नु त।
यहाँबाट मकालु, गौरीशङ्कर, लाङटाङ, गणेश हिमालको प्यानोरामिक भ्यू हामीहरू देख्न सक्छौँ, जुन चाहिँ एकदम रमाइलो पनि र एकदम यो दृश्यहरू रहेको छ।
चार्ज पनि सकिसक्यो हेर अनि।
हेर्नुहोस् त, हाम्रो देश नेपाल कति सुन्दर र शान्त छ। प्रकृतिको सुन्दरता म भन्ने गर्छु नि, हाम्रो देश नेपाललाई अझै नै प्रमोट गर्नुपर्ने ठाउँहरू धेरै नै रहेको छ। अनि म फेरि पनि तपाईँहरूलाई रिकमेन्ड गर्न चाहन्छु कि सानोतिनो हाम्रो जुन गाउँठाउँमा रहेको ठाउँहरूलाई हामी हाम्रो सोसियल मिडियाको प्लेटफर्म मार्फत हामीले प्रमोट गऱ्यौँ भने डेफिनेटली अझै पनि यहाँ टुरिज्मको लहर चल्नेछ भविष्यमा चाहिँ।
एकदम राम्रो छ, भक्तजनहरू आउनुभएको छ, यहाँ भिड पनि छ। अहिले चाहिँ बिहान एकदम मान्छेहरूको, सो एकदम really wonderful place visit and thank you so much for this, thank you so much for watching this wonderful video है त।
ल अब जाँदैछु है त।
हजुर हजुर के भन्नु?
अरू केही एनी डाउट?
ल जाम जाम आइहालेँ।
राम्रो 100वटा सुन्का छ अरे नि म्याम, 101वटा सुन्का छ अरे। अनि चाइनाको जस्तै ग्रेट वाल पनि छ अरे यसो। अनि एकदमै राम्रो ठाउँ छ अरे। त्यहाँ हिँडेर हामी आज सुकुटे बिच
जाने यहीँबाट हो र।
आज बाँकी बसेर भोलि प्रोग्राम चाहिँ हाम्रो।
मामा आबै छ।
ल गाइस, अब केबल कार चढेर ब्याक टु कुरी भिलेज कालिन्चोकबाट। लाइन रहेको छ यहाँ मान्छेहरूको।
त्यही यहाँ बसेको।
अब यहाँनिर ठ्याक्कै अब घन्टा घन्टा नपर्छ केटा।
हेरेर आउनुपर्छ।
चट्याङ चट्याङ पर्दा र बस्दा।
नपर्नु।
सिस्टम चाहिँ कस्तो रहेछ नि, जुनमा आयो त्यसमै फर्किने। मनोकामना जस्तो कम्प्लेक्स टेक्नोलोजी होइन रहेछ नि त, जुन तार तल आयो त्यही तार।
इजी टेक्नोलोजी हो नि त।
ल गाइस, केबल कारबाट पनि आइसकेको छौँ। अब ब्याक टु भिल्ला है, अनि त्यहाँ गएर ब्रेकफास्ट खाएर अनि हामी जान्छौँ। कसरी दिदी यो? कसरी एउटाको? 100 रुपियाँ।
दाइ छुर्पी लानुहोस्।
हस् हजुर, हस्। ल। धेरै रमाइलो भयो गाइस है। तपाईँलाई मैले देखाइसकेँ भिडियो, एन्ड I hope तपाईँहरूलाई मन पऱ्यो होला भनेर। धेरै मान्छेहरू आउनुभएको छ घुम्नको लागि चाहिँ। धेरै रमाइलो भयो। अनि यहाँ चाहिँ खानेकुराहरू पनि एक्सपेन्सिभ छ, because सबै उताबाट तलबाट लिएर आउनुपर्ने हुन्छ, त्यही भएर एकैछिन है त। I hope guys तपाईँले इन्जोय गर्नुभयो होला भिडियोलाई। एन्ड फेरि पनि भन्न चाहन्छु, लिएर त उहाँ चाहिँ चिज लिएर आउनु, के अरे छुर्पी होला सायद, छुर्पी हो कि चिज हो, ठुलो खालको ल्याउनु भएको छ। यहाँको के अरे छुर्पीहरू चिजहरू चाहिँ एकदम राम्रो खालको पाइन्छ गाइस, तपाईँहरूले पनि यहाँको बेला ट्राई गर्न सक्नुहुन्छ।
अझ मन्दिर दर्शन गरेर हिजो हामीले 12 बजे 1 बजे खायो होइन।
ल गाइस, फाइनली हामी बसेको होटेल माउन्टेन मिस्ट भिल्ला आएका छौँ। अब खाएर जाने ब्रेकफास्ट। यो ठाउँ एकदम रमाइलो छ, राम्रो छ। अब पहिला फर्स्ट सामान लिएर आउने, ब्रेकफास्ट खाएर जाने। ल अब सामान प्याक गरेर जानुपर्छ। रमाइलो भयो। ल है त guys, see you on next vlog video भन्न चाहन्छु।
ल गाइस, ब्रेकफास्ट आएको छ, ब्रेकफास्ट खाएर अब यहाँबाट जानुपर्छ है त। ल कस्तो लाग्यो यो? कस्तो भयो हिजोको?
मजा आयो।
मजा आयो हो। अनि उता माथि कालिन्चोक गयो कि होइन?
गयो।
के चाहिँ राम्रो लाग्यो त्यहाँ?
त्यहाँ
भन त।
Cable car.
Cable car, wow. हजुरलाई कस्तो लाग्यो सर?
एकदम राम्रो भयो।
राम्रो लाग्यो?
अहिलेको वेदरले गर्दा पनि एकदम राम्रो भयो।
हजुर, राम्रो लाग्यो। र हाम्रो उहाँ म्याम पनि हुनुहुन्छ।
एकदम राम्रो, सबै राम्रो।
राम्रो लाग्यो? ओके, ल thank you so much. अब हामी यहाँबाट जाँदैछौँ गाइस। हाम्रो गाडी यहाँ अब के हेर्दै हुनुहुन्छ, अलिकति हावाहरू हाल्दै हुनुहुन्छ। अब रमाइलो छ गाइस, let's visit. यो चाहिँ उहाँहरू बसेको भिल्ला हो, म चाहिँ अर्को छुट्टै भिल्लामा बसेको थिएँ।
ल है त, तपाईँहरूलाई हाम्रो भ्लग भिडियो मन पर्यो होला भनेर आशा गर्दछु र धन्यवाद अन्त्यसम्म हेरिदिनु भएकोमा। र छिट्टै नै नयाँ भ्लग भिडियोमा हामी भेट्नेछौँ है त।